कचुवा आलु चाहिँ पाकिसक्यो। यही हो मेरो बाछी। अब भोलिदेखि फ्लाइङ किस पनि दिन्छु म यसरी। Bye bye. Hello, good morning, नमस्ते एन्ड गोर लाग्छु सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ सन्चै छु अनि तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ अहिले खाना खाँदैछु, बिहानको खाना। अनि बिहानको खानामा रहेको छ दाल, परवल, आमको अचार, अन्त मासु। यो चाहिँ हिजोकै मासु हो, हिजो राति पकाएको थियो। माछा पनि छ, तर मलाई माछा लिनु मन लागेको छैन। आजकल त गाउँमा मान्छे नै भेटिँदैन, सब बादमा। बा अहिले जन कस्तो मारामार छ नि, कुन कुन बेला बसिया, तेबसिया, चौबसिया, पचबसिया कादो रोप्दैछ मान्छेहरू जन नभेटेर। मेरो बच्चाभरिको हिजै कादो भएको छ, जन नभेटेर आइतबार रोप्नुहुन्छ अरे बा। ल भन्नु त, यत्रो दिन। मेरो चाहिँ कहिले, आज चाहिँ आहार के भन्नु, आली बाँध्नु जानुभएको छ मेरो मम्मी। कहिले कादो हुन्छ मेरो सबभन्दा लास्टमा। तर मेरो त जनको टेन्सन छैन नि त, किनभने मम्मीले पैँचा लगाउनु भएको छ, सापट्टि लगाउनु भएको छ। अनि पैँचा जन त कर लागेर आउनै पर्छ। जन पो अरूको भरोस लियो भने धोका पनि दिन सक्छ होइन, तर पैँचा लगाएको जन त रोपिदिनै पर्छ, किनभने मेरो मम्मीले रोपिदिनु भएको छ नि त। अन्त मेरो खेत त भइहाल्छ। अनि खेतसेत रोपेर म घर जान्छु, अनि आफ्नो घर। म चाहिँ दुध लिन गएको थिएँ साथीहरू, देख्न सक्नुहुन्छ नानीको लागि दुध। जहिले भात खाँदैछ अनि एकछिनमा दुध बिस्कुट खान्छ, जहिले दुध ल्याउँछु। आइके ककरो खेत जाइछ? मेरो घरको मोटर हेर्नु है साथीहरू, सेम एउटा सानो मिल, चुरा मिल जस्तै। यस्तो जोरले बल्छ नि मोटर। त्यो मोटर चालु गरिदियो भने नि केही सुनिँदैन पनि। एकदम भरि दिन घर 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 झन् ट्याङ्की भर्ने बेलामा बा दिमाग दुख्न थाल्छ यो मोटरको आवाजले। यो म चाहिँ सुतिरहेको थिएँ, सुतेर उठिसकेँ। अब चाहिँ काम गर्नु पर्यो। उता भाँडा मस्काउन निकालेको छु भाँडा, कति बेला लाइन जान्छ, त्यही भएर पानी चाहिँ अगाडि नै भरेर राख्छु। म चाहिँ रातिको तयारी गर्दैछु साथीहरू, रातिको खाना तरकारीको करेला, जुन चाहिँ मलाई खानु ब्यान्ड छ, लो प्रेसरको लागि पुरा ब्यान्ड। अनि यता के भन्छ यसलाई, कचुवा आलु। यो चाहिँ मलाई एकदम मनपर्छ, तर हेर्नु न, काट्दा चाहिँ हात कोक्याउँछ क्या, चिलाउँछ। त्यही पनि अब स्वाद चाहियो भने त यतिको तकलिफ झेल्नै पर्यो होइन। यसरी काटेर आज यही हो। कचुवा आलु चाहिँ पाकिसक्यो, देख्न सक्नुहुन्छ। अनि यता करेला पनि पाकिरहेछ। ढाँट सोझे। सो आज पनि भ्लग कम्प्लिट हुन सकेन साथीहरू, यति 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 पुच्की पुच्की भ्लग बनाउँछु। सो आजको लागि चाहिँ बाई बाई, टेक केयर, भोलि फेरि कन्टिन्यू गर्नेछु। Guys, welcome back once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। अनि म चाहिँ बिहान बिहानै खाना पनि खाएको छुइनँ। फर्सी पकाउनु भएको छ मेरो मम्मीले, अनि टमाटरको चटनी बनाउनु भएको छ। अनि मलाई अन्डा खानु मन लाग्यो कि, यो मधुको प्लास्टिकमा चाहिँ अन्डा लिएको छु, दोकान गएको थिएँ। अनि यो करेन्ट चाहिँ बेलुका खान्छु। अनि 10 रुपियाँ उभ्यो, त्यही भएर बिस्कुट लिएँ। अन्डा पकाउँछु, भात खान्छु। कामै छैन। मेरो मम्मी चाहिँ उता जानुभएको छ नानीको घर खेत रोपिदिन। नानीको कादो हो नि त मेरो नानीको। अनि उहाँहरू पनि आउनुहुन्छ मेरो कादोमा। सबभन्दा लास्ट अस्तिया पस्तिया मेरै कादो हुन्छ साथीहरू। खराल बिज्याल सब त्यस्तो, मतलब बाटो साइडमै छ नि त खेत, त्यो भएर बिच बादमा भएको भए त बाटो बन्द हुन्छ, त्यो कारणले त अगाडि नै कादो हुन्छ नि त। तर साइडमै छ, रोड साइडमै, त्यो कारणले जहिले गर्दा पनि आफ्नो मन, कहिले हुन्छ थाहै छैन। हिजो चाहिँ जानुभएको थियो मम्मी आर बाँध्नको लागि, तर भएन, आज बाँकी नै छ। मैले भिडियो पनि लिन पाइनँ। भोलि बाँध्नुहुन्छ अरे, अनि भोलि लिन्छु नि, देखाउँछु नि तपाईँहरूलाई ल। घर पुगिसकेँ। अनि एउटा कुरा साथीहरू, मेरो कादो खेतमा नि जिन्दगीमा कहिले पनि शीतल गरेको छैन नि फेरि यहाँको। आज हेर्नु कस्तो भक्सी भक्सी, 3-4 दिन यस्तो राम्रो दिन गरेको थियो नि, बा जन्नत। र आज चाहिँ त्यस्तो खासै राम्रो दिन गरेको छैन, भक्सी गर्मीवाला दिन गरेको छ। हमर कादो कहिया है त बाबा? हमर कादो? हाँ? मोर ढेरी पैसा लगाइन्छ मम्मी। ओते सिए त हम भरा फेंकते फेंकते बड़काटा जाने लागल। ट्र्याक्टरवाला हजुर आउनुहुन्छ नि त, उहाँले नै गरिदिनुहुन्छ कादो। सोधे अब कहिले कहिले ट्र्याक्टरवालालाई पनि थाहा छैन। उफ, म त घामिसकेँ रे, पसिना पसिना भइसक्यो। अन्डा पकाउँछु। सो मेरो बिहानको खाना देख्न सक्नुहुन्छ, अचार, अन्डा, फर्सी अनि टमाटर। सो मैले खाना खाइसकेँ, अब भाँडा मस्काउँछु। सक्नुहुन्छ भाँडा। सो मैले भाँडा मस्काइसकेँ, देख्न सक्नुहुन्छ। मोटर त बापरे, के भन्नु सक्छ, सानो मिल जस्तो आवाज। अब उता बाछीलाई पानी खुवाउँछु म। मम्मीले भन्नुभयो कि बाछीलाई पानी खुवाइदिनु। यहाँ जुठोहरू छ, देख्न सक्नुहुन्छ। पानी खुवाउँछु मैले।
घरमा कोही पनि हुँदैन। मम्मी उता खेत रोप्न, नानीको घर, ड्याडी काम गर्न, अनि नानी स्कुल, म। अनि उता मेरो ससुराले मलाई बिहानै कल गर्नुभएको थियो। अनि भन्नुभयो कि मेरो घरमा आमको रुख छ, तपाईँहरूलाई थाहा छ नि कति छ। अनि योचोटि चाहिँ सबै फलेको थियो दुईवटा रुख छोडेर। अनि साउनमा पाक्छ के, साउनतिर। अनि अहिले पाकिरहेछ एउटा दुईवटा त्यस्तै गरेर। अनि मेरो ड्याडीले चाहिँ हाम्रो लागि आम पठाइदिनु भएको छ, नानीको लागि, मेरो लागि। यहाँ अहिले चाहिँ बिरामी हुनुहुन्छ अरे, ज्वरो आएको छ ससुरालाई। आइतबारदेखि ड्युटी आउनुहुन्छ, अनि आज ड्युटी आउनु भएन। त्यही पनि मेरो ड्याडीको फ्याक्ट्रीमा चाहिँ, मेरो मैनावती फ्याक्ट्रीमा काम गर्नुहुन्छ क्या एकजना हाम्रै गाउँको, अब को मान्छे त्यो त मलाई थाहा भएन, उहाँकै हातबाट आम पठाइदिनु भएको छ। बिहानै कल गर्नुभयो कि आम पठाइदिएको छु, ड्याडीलाई फोन गर्नु। अनि ड्याडीलाई फोन गरेँ मैले, अनि भने मेरो ससुराले आम पठाइदिनु भएको छ, लिनुभयो कि नै? अनि भन्नुभयो बिहानै पाएँ अरे। अब बेलुका आम खान्छु साथीहरू। आँप नखाएको पनि धेरै भयो नि, खाएकै छुइनँ। घर हुँदा त उहाँ अब रुखमै झरिरहेको थियो, टाइम टाइममा खाइरहेको थिएँ। यता त झन् मेरो के भन्नु साथीहरू, कतिवटा रुख छ, 10-12वटा, होइन, 8-10वटा रुख छ, बगैँचै जस्तो छ। मैले त कतिचोटि देखाएको पनि छु तपाईँहरूलाई म आफ्नो बगैँचा। तर सबै बाँदरले खान्छ, धुनीको बाँदर आउँछ, सबै खाइहाल्छ। अब काँचैमा टिप्नु भयो, बाँदरको डरले सबै कुहिएर खराब भयो अरे। योचोटि त एउटा पनि खान पाइनँ, अन्त अर्कोचोटि त त्यही पनि खान पाउँथेँ अलिअलि काँचोमै टिपेर। पाको भने नि रुखमा पाक्नै दिँदैन क्या यहाँको बाँदरले, सबै टाप सबै टाप ठोक्छ, खान्छ सबै। मकै बदामहरू केही हुन दिँदैन हाम्रोतिर बाँदरहरूले, यति आउँछ धुनीबाट बाँदर। म त आफ्नो बाछी पनि चिन्दिनँ कुन कुन, कहिले निकाल्दिनँ कहिले छिराउँदिनँ, अनि कसरी थाहा हुन्छ मलाई। जसको मन त्यसको गाईलाई दिइहाल्छु अहिले पानी। उफ थाक्न। उहाँ छ मेरो बगैँचा, म देखाइदिन्छु ल तपाईँहरूलाई। हेर्नु त, सब ढनढन उपासै छ यताको खेतहरू, केही भएको छैन, यत्तिकै छ। पर्ती पर्ती भन्दा पनि अब हुन्छ, 1-2 हप्तासम्म सबै फिनिस हुन्छ यताको पनि कादो सादो। ओह मेरो खेत, मेरो मम्मीले हिजो यो आली बाँध्नु भएको, मतलब उता मेरो ससुरालीतिर खासै म देख्दिनँ क्या छोरी मान्छेलाई, आइमाईहरूलाई यो गरेको। यही हो, यही हो मेरो बाछी। डोरी हेरेर मलाई लाग्यो, किनभने यो डोरी चाहिँ मेरो ड्याडीले बनाउनु भएको, के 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 जोडेर। अनि यो आली चाहिँ मेरो मम्मीले बाँध्नु भएको है साथीहरू। म भोलि लाइभ, मतलब भोलि देखाउँछु रेकर्ड गरेर। आधी बाँकी नै छ नि त यता यता बाँध्न, उता पनि बाँकी नै छ। अनि भोलि फिनिस गर्नुहुन्छ अरे मेरो मम्मीले, अनि म देखाउँछु ल। उहाँ छ बगैँचा हेर्नु है आमको, तर खान पाउँदिनँ, आमको मात्रै बगैँचा। ड्याडी ड्युटीमा होइन, अनि जन भेट्दैन। सब साल मेरो मम्मीले आफै बाँध्नुहुन्थ्यो। भाइ हुँदा चाहिँ मेरो भाइले गर्थ्यो काम, मेरो भाइले खेतको सब काम गर्थ्यो नि त, आली साली छाँट्थ्यो, माटो साटो चढाउँथ्यो, आलीमा सब थोक गर्थ्यो। अब छोरा मान्छे नभएपछि म त मलाई आउँदैन, कहिले गरेकै छुइनँ जिन्दगीमा, बाप जलम गरेकै छुइनँ। मेरो मम्मीले चाहिँ गर्नुहुन्छ यो कामहरू, मरदको काम गर्नुहुन्छ मेरो मम्मीले। सब बाँध्नु भयो, म भोलि देखाइदिन्छु तपाईँहरूलाई ल। आजकल सनस्क्रिन पनि लगाउँदिनँ, यस्तो घाम गरेको छ आज। मेरो कादो अब हुन्छ नि त कुछ दिनमा, त्यही भएर घाम। यो खेतमा साथीहरू जिन्दगीमा कहिले पनि शीतल दिन गरेन, जहिले यस्तो टटहिया रौदमा बेहोस हुने गरी रोप्छु, जहिले यस्तै हुन्छ, कहिले हुँदैन छहारी। ल फालिदिन्छु, रौद चाहिँ मर्नु, सनस्क्रिन पनि लगाएको छैन, घरै घर बस्छु अनि के गर्नु, लगाउनु सनस्क्रिन।
ले खो ठाउँ। यहाँ हेर्नु है साथीहरू, म घरमै छु। त्यो पनि तालचा लागेको छ मेरो मम्मीको कोठामा। मेरो मम्मी चाहिँ थाहा छ नि त, म अब रुम छिरेपछि त बस बाहिर निक्लिने चान्सेस छैन, त्यो मुत्न मात्रै निक्लिन्छु, नत्र कोही आओस् थाहा पनि पाउँदिनँ, सुतिरहन्छु। मम्मीले भन्नुहुन्छ भिखमङ्गा सिखमङ्गा के के आएछ घरमै, घर से निक्ल्दै रुम छिरेपछि निक्लिँदैन नि त, ताला लाएर जानुहुन्छ तालचा। मेरो महतारी अछेत घरमा मान्छे, त्यही पनि। क्या कहूँ। अघि दोकान गएको थिएँ अन्डा लिन, यहाँ हेर्नु आफ्नो लागि मैले। गर्मी पसिना झन् बा, खेतमा काम गर्ने मान्छेहरूको हालत के हुँदै होला। कस्तो खालको दिन हो साथीहरू, छिनछिनमा पानी, छिनछिनमा घाम, क्या हो रहा है। गर्छ त पुरै भक्सी एकदम, अहिले चाहिँ पानी परिरहेछ, अघि पनि परिरहेको थियो। आजको दिन के भन्छ कम्प्लिकेटेड छ क्या आज। अनि बाफ्रे फेरि अहिले अघि बस गयो युनिकको। अस्ति अस्ति त एउटा बहिनी मात्र चिच्याउँथ्यो लक्ष्मी दिया लक्ष्मी दिया बाई भनेर, आज त बा कतिवटा बहिनीहरू। अनि ठ्याक्क म निक्लिरहेको थिएँ, बाहिर निक्लिँदै थिएँ, अनि ठ्याक्क लक्ष्मी दिया अनि बाई गर्दै खुसी भयो हुँदै गयो। अब भोलिदेखि फ्लाइङ किस पनि दिन्छु म यसरी, बाई बाई। राम्रो लाग्छ त्यस्तो नजारा हेरेपछि बिहान बेलुका। I love that guy. Okay साथीहरू, आजको ब्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु साथीहरू। अब भेट हुनेछ नेक्स्ट नेक्स्ट ब्लगमा। त्यतिन्जेलको लागि bye bye, take care, love you all, bye bye guys.